Hello, welcome to my YouTube channel. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। म भर्खरै रुमबाट उठेर यसो बाहिरतिर घुमघाम गर्न जाँदैछु। अब अहिले फेरि हाम्रो गएको पनि बिदा छ, अनि त्यही बेला खासै काम पनि छैन अहिले, अलिअलि गएको पनि जानु पर्दैन। अनि त्यही भएर आज बाहिरतिर यसो हावा खान जाँदैछु। अब यहाँको जाडो सिजन सबै गइसकेको छ। अब लगभग लगभग अलिअलि चाहिँ हल्का बिहान र साँझ मात्रै जाडो हो, अनि दिउँसोमा त पुरा गर्मी सिजन भइसकेको छ। देख्न सक्नुहुन्छ यस्तो छ, पुरा यस्तो भएर हिँडेको छ, यस्तै छ वातावरण अहिलेको। अनि एकैछिन यसो बाहिरतिर जान्छु। एकैछिन हाम्रो यहीँ रुम पछाडि उमी छ समुद्र, अनि समुद्रमा गएर एकैछिन बाहिरतिर घुमघाम गरौँ, यसो हावासावा खाइदिउँ भनेर हो। त्यो अहिले वातावरण त देख्न सक्नुहुन्छ पुरा अहिले र यहाँको 2-3 बजिसकेको छ दिउँसोको। यसो जान्छु उमीतिर, यसो एक्लै त हो नि जिन्दगी, सधैँभरिको एक्लै जिन्दगी हो। हिँडेछ एक्लै, खाछ एक्लै, घुमेछ एक्लै, बाँचेछ एक्लो लाइफ जस्तै हो, त्यस्तै छ जिन्दगी। एकछिन जितो आम्बाइकीबाट यसो हल्का जुस सुस किनकि भनेर हो देख्न सक्नुहुन्छ जुस सुस जितो आम्बाइकी। हेरौँ पैसा सैसा छ कि नै भन्ने कुरा हुन्छ मेन कुरा। अब खासै जाँगर पनि लागेको छैन कि यो अब रेगुलर काम भन्नाले पनि काम गएको त्यस्तै त्यस्तै हुन्छ। अनि पुरा एक दिन मजाले सुत्यो, पुरा सुतिन्छ, यस्तो मजाले सुतिन्छ कि सुतेर उठ्दा पुरा घाँटी पनि हल्का हल्का छोपेको जस्तो भयो। यहाँ मौसम चेन्ज हुन थालेको छ नि, त्यही भएर पनि होला घाँटी हल्का हल्का अर्कै अर्कै भइदिरहेछ। हावा पनि सिर सिर हल्का हल्का चलिरहेछ। अब एकैछिन घुमिदिन्छु, एकैछिन हल्का उमीतिर गएर समुद्रमा गएर हावा खाँदै बस्नु पऱ्यो एकैछिन। अनि त्यसपछि नाइट काम छ, अनि नाइट कामको लागि रुममा जाने, अनि खानासाना बनाउने, यताउता गर्दा गर्दै टाइम गइहाल्छ। टाइम पनि यस्तो छिटो जान्छ कि थाहै चाहिँ हुन्न। अब हेर्दा हेर्दै हेर्दा हेर्दै आज भोलि आज भोलि गर्दा पनि यो 20 दिनको बिदा पनि कति छिटो जान्छ थाहै चाहिँ हुन्न। अब 20 दिन पनि आज 5-6 दिन भइसक्यो बिदा भएको। अब हेर्दा हेर्दै यो पनि बिदा कहिले सकिन्छ, फेरि त्यसपछि त्यही फेरि रुटिन फेरि त्यही सुरु हुन्छ। फेरि गएको गयो, फेरि आयो, फेरि काम गयो, ए 2 घन्टा सुतेछ, 3 घन्टा सुतेछ, हिँडेछ, तनाव जिन्दगी त ओहो के भन्ने। अब रमाइलो जिन्दगी भनेको सिर्फ नेपालमा मात्र हो कि जति जे भने पनि जति मान्छेले बाहिर गएर जति रमाइलो हुन्छ, ओहो बाहिर गएर नयाँ नयाँ ठुल्ठुला सहरहरू देख्न पाइन्छ, ठुल्ठुला घरहरू देख्न पाइन्छ भनेर अह त्यो भन्ने एउटा मात्र कहानी मात्र जस्तो लाग्छ कि मलाई। किनभने यहाँ हामीले गाउँमा गएर आफ्नो घर परिवारसँग बसेको र यो सहरमा गएर यो बाहिरी ठाउँमा गएर दुःख गरेर ठुल्ठुला सहर देखेकोमा धेरै आकाश पातालको फरक हुन्छ। यो भने जो गएका हुन्छ नि, जो गइसकेको मान्छेहरूले मात्र बुझ्ने कुरा हो। सुरु सुरुमा त रमाइलो लाग्छ, सुरु सुरुमा हामी आउने बेला पनि, अब अहिले आएको पनि त्यही छ, 1 वर्ष जति भइसक्यो। अब आजभोलि त बेकार लाग्न थाल्यो कि भन्नाले जिन्दगीको लाइफस्टाइल चाहिँ सेम एउटै छ कि, रुटिन सधैँ एउटै छ। बिहान उठ्यो, फेरि गएको गयो, फेरि अनि आयो, नास्ता सास्ता खायो, फेरि काममा गयो, फेरि अब काम गयो, काम फेरि अर्को दिन फेरि त्यही रुटिन हो। रुटिन यो 365 दिनमा अब हप्ताको 2 दिन मात्र बिदा हो, हप्ताको 2 दिन मात्र बिदा हो, 2 दिन बाहेक सधैँ एउटै रुटिन हो क्या, सधैँ एउटै रुटिन हुन्छ। कतै जाने हुन्न, कतै केही गर्ने हुन्न, सधैँ खालि एउटै रुटिन भएर हिँडिरहेको हुन्छ। त्यही भएर जिन्दगी लास्टै झन् लाग्न थालिसक्यो। यस्तै छ जिन्दगी। तर नेपालमा जतिको अब सबै सँगै बसेर घर परिवारसँग खाएको र यहाँ कुरा छन त छ, पैसा ऐसा छ, तर भए पनि के गर्ने, परिवार छैन भन्ने कुरा हो। धेरै अहिले बल्ल पुराना कुराहरू बल्ल याद आउँछ। पुरानो अब जुन परिवारसँग बसेको, केटाहरूसँग घुमेको हिँडेको, ओहो त्यो जिन्दगी पो असली जिन्दगी रहेछ भन्ने बुझिन्छ। यहाँ त अहिले त जति साथीहरू भए पनि अब सबै काममा बिजी हुन्छन्, सबै आफ्नो तालमा बिजी हुन्छन्। जति जे भने पनि नेपालको जिन्दगी ठिक लाग्न थाल्यो, सबै कुराहरू नेपालकै राम्रो लाग्छ। अहिले देख्न सक्नुहुन्छ समुद्र पनि पुरा सुकेर, समुद्र पनि टाढा टाढा पुगिसकेको छ, सबै सुकिसकेको छ समुद्र पनि। हिँड्दा हिँड्दै एक दिन बाहिर निस्किँदा पनि कस्तो फ्रेस जस्तो लागिदिन्छ। अब सधैँभरि रुममै अब कामै एउटै रुटिनै हुन्छ, बाहिर घुम्दा पनि यसो हल्का फ्रेस जस्तो हुन्छ।
अब बिदा हो, बिदा भने पनि अब सकेसम्म निद्रै लाग्छ। अब निन्द्राले गर्दा अब सबै कुराहरू अब तनाव भइदिन्छ। आयो सुत्यो, मस्त सुत्ने मात्र हुन्छ काम यहाँ। अब कतै जाम भने अब केटाहरूले जाम जाम त भन्छन्, तर शरीरले जाँगर मान्दैन, सुत्नै मात्र मन लाग्छ। त्यस्तै छ जिन्दगी, डामाडोल छ, तनाववाला जिन्दगी जस्तै हो। छ न त छ, तर के छ के छ भने जस्तै छ। जति जे गरे पनि मनलाई सन्तुष्टि नमिल्ने, काम गरे पनि अब पैसा त आए पनि मनलाई सन्तुष्टि मिल्दैन। किनभने अब पैसा त छ, तर साथमा अब आफ्नो परिवार, आफ्नो साथीहरू भाइहरूसँगै घुम्ने ओर्ने त्यो चाहिँ एकदम भित्रैदेखि हुन्छ नि, याद हुन्छ बल्ल। कति बेला याद हुन्छ भनेपछि आफू त एकदम समस्यामा परिन्छ नि, समस्यामा एकदम आफूलाई गाह्रो हुन्छ, आफूलाई नराम्रो लागेको हुन्छ, एक्लो फिल भएको हुन्छ। त्यो बेला सबै कुराहरू अब नेपालतिर भएका केटाहरूले अब फोन हान्छन्, यताउता गर्छन्, त्यो बेला यस्तो याद आउँछ, केटाहरू घुमिरहेका हुन्छन्, आफू मस्त यहाँ एक्लै खालि दौडधुप दौडधुप पैसा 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 भन्दै दौडेको हुन्छ। हुने बेला लास्टमा केही होइन। जति यो जे गरे पनि खै यहाँ त स्टुडेन्ट लाइफ यस्तै हो कि खै के हो के हो बुझ्नै सकिन्न। अब कमायो कमायो लास्टमा ठ्याक्क महिना सकिँदा बित्तिकै त्यो पैसा पनि सबै सकिन्छ, कहाँ जान्छ कहाँ जान्छ थाहै हुन्न। हेर्दा हेर्दै अब थोरै भनेको पनि अलिअलि बचाए पनि त्यो 20-30 हजार बच्ने हो, त्यति बचेर पनि ए खै खासै यहाँको लाइफस्टाइल खै अहिले त स्टुडेन्टको लागि त मलाई खासै त्यति राम्रो मान्दैन, भविष्यको लागि होला भन्ने जस्तो लाग्छ। पछि भविष्यको लागि हुन्छ कि भनेर त्यही आशमा हो। अब हेरौँ के हुन्छ, जिन्दगी अब यस्तै छ, हिँडिरहेछ दौडिरहेछ हो कि। पछि भविष्यको लागि अब कस्तो हुन्छ, भविष्यको लागि भन्दा पनि पछि जस्तै आफू वर्किङमा लागेर आफ्नो परिवार जस्तै बुढी अनि ल्याउन पाइयो भने बल्ल भविष्य हो। एक्लैले गरेर त यो जापानको ठाउँमा सिर्फ आफ्नो पेट पाल्ने हो, अरू ठुल्ठुला सपना देख्न त अह त्यो असम्भवै छ। र त्यस्तै छ मौसम पनि आजको कस्तो राम्रो बबाल। अबको मौसम चाहिँ चिसो चिसो बबाल बबाल मौसम हुन्छ। अब यहाँको अब साकुरा पनि फुल्ने बेला भएको छ, यहीँ बेला हो साकुरा फुल्ने, तर मैले देखेको छैन अहिलेसम्म। जापान आएदेखि फर्स्ट टाइम हो साकुरा फुलेको देख्ने। अब साकुराको रुख पनि यता भएको जस्तो छैन, नत्र साकुराको रुख बबाल फुलेको हुन्छ। हेर्दै जाँदैछु साकुराको फुल छ कि नै, अनि भयो भने हेरौँला भन्ने हुन्छ। समुद्र पनि सुकेर पुरा यस्तो भइसकेको छ कि। हाम्रो रुम फेरि यहीँ ठ्याक्कै समुद्रको पछाडि पछाडि छ, समुद्रको छेउको पछाडि पछाडि रुम छ। र जाँदैछु बाहिरतिर, साकुरा त्यहाँ फुलेको रहेछ। साकुरा फुलेको, साकुराको रुखै भेटाइएन कि, रुख बबाल हुन्छ अरे। अब हामीले आएदेखि पनि साकुराको रुख त देखेछ, तर त्यो रुख फुलेको अब कस्तो हुन्छ भन्ने पनि खासै देखेको छैन। अब हेरौँ छ कि नै साकुराको रुख भन्ने हुन्छ कि। साकुराको रुखहरू त्यहाँ एउटा रहेछ र साकुरा फुलेको हो, बबाल फुलिदिन्छ कि यो रुखहरू भयो भने। एउटा मात्रै फुल भयो भने त खासै राम्रो देखिन्न, अनि धेरै फुल धेरै रुखहरू भयो भने त यस्तो बबाल देखिन्छ नि त, भिडियोहरूमा देख्दा पनि खतरा देखिदिन्थ्यो। एउटा रहेछ त्यहाँ साकुरा फुलेको, साकुरा हो कि नै भन्ने हुन्छ कि, हामीलाई त्यति थाहै छैन, नदेखेको मान्छेले अब हो भनेर पनि भन्ने कुरा भएन। अब भेट्यो भने हेरौँला, भेटेन भने कुन चाहिँ गरौँ, आज यसो हावासावा खाँदै हिँड्दै त्यस्तो छ। र समुद्र यहीँ छ, समुद्रको छेउमा हेर्दैछु जाँदैछु। जिन्दगी यस्तै छ, चल्नु त चलाछ पिराइ पिरमा छ भनेको जस्तै छ। खासै खै के हो के, म त अर्थविहीन जिन्दगी जस्तो लाग्न थाल्यो आजभोलि त। के जति गरे पनि कामै छैन, खै प्रगति हुन्न हुन्न जस्तो जस्तो छ। योभन्दा त दुबई कतारले जो जित्छ कि जस्तो जस्तो लाग्न थाल्यो। त्यत्रो 16-17 लाख ऋण, 16-17 लाख ऋण तिरेर आउने हो। अब यहाँ आएपछि महिनाको 20-30 हजार बचाउन पनि हम्मे हम्मे पर्ने रहेछ। खै जिन्दगी अब डिमोटिभेट गर्न खोजेको होइन, फेरि आउने नयाँ अरूले त्यस्तो नभन्नु र, तर खै काम गरे गऱ्यो, काम गरे पनि त्यस्तो खासै राम्रो उपलब्धि जस्तो छैन। हुन त नेपालमा पनि के छ र, नेपालमा पनि त्यस्तै हो हालत। हुन त जति जे गरे पनि अहिले अब उहाँ कुलमान घिसिङलाई अब बिजुलीको जुन लोड सेडिङ हटाएको मान्छेलाई जो उहाँ अब यसरी सरकारले त्यस्तो छ। नेपालमा धेरै राजनीतिहरू छ कि राम्रो गर्ने राम्रो गर्नै पाउन्न। अब त्यस्तो राम्रो गर्ने मान्छेहरूलाई पनि नेपालमा, राम्रो गर्ने मान्छेहरूलाई नेपालमा बस्न टिक्नै दिन्न कि यो नेपाल सरकारले। किनभने त्यहाँ भनेको सबै पैसा खाने अनि आफूहरूले पेट पाल्ने अनि जनताको बाल छैन त्यस्तो वाला छ। अनि जसले जनतालाई राम्रो गर्न खोज्छ, जसले नयाँ कुराहरू लागू गर्न खोज्छ, त्यसलाई नेपालको जनताहरूले, नेपालका नेताहरूले सबै खतम पारिहाल्छन्। लीला छ नेपालमा, लीला छ। अब त्यही लीलाले गर्दा यहाँसम्मको स्थिति भइसकेछ नेपालको। नेपालका सबै युवाहरू सबै भागिसके, नेपाल पनि रित्तो हुन थालिसक्यो। यस्तो छ हालत नेपालको। त अब भाषण छाडेर हुनेवाला केही पनि होइन, त्यस्तै गर्न पर्यो। अरूले देशले कस्तो कस्तो राम्रो विकास गरेका छन्, हाम्रो देशमा खालि त्यही भाषण र चुतियागिरी र खालि त्यही अब नयाँ कुरा पनि आजभोलि ल्याएका छन् के अरे, अब राजालाई भित्राएका छन् भन्ने कुरा अलिअलि चर्चामा छ। खै के हुन्छ अब राजाले पनि खै के गर्ने हो भन्ने हुन्छ कि। मेन कुरा त अब देशै खोक्रो भइसकेछ, अब जति गरे पनि खासै टालिनेवाला छैन जस्तो छ। अब यो समाधानको समस्याको समाधान रोकिनेवाला छैन जस्तो छ। अब यो सबै एउटै अब यो मेनै ठुलो खोक्रो भइसक्यो हो कि। मेन कुरा अब जनताहरू चाहिँ अब खासै अब यो देश बचाउ अभियानतिर भन्दा पनि आफ्नो आफ्नो ज्यान बचाउँ र आफ्नो परिवारलाई कसरी शिक्षा दीक्षा दिने हो त्योतिर लागिसक्यो कि। अब यो अब जति जे गरे पनि आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिनको लागि बाहिर बाहिर देश जान थाले। अब घर परिवारलाई आफ्नो आर्थिक स्थिति राम्रो बनाउनको लागि अब युवाहरू विदेश जान थाले। अब देश कसले बनाउँछ त? देश कसले बनाउने भनेको अब जुन युवाहरूले, अब युवाहरू जो नेपालमा छैनन् भनेपछि देश कसरी बन्छ? अनि त्यही भएर अब दुई चारवटा मान्छेहरू हल्लिरहेका छन्। अब बुढाहरू अब त्यही अलिअलि पैसा सैसा खुवाउलान्, अनि त्यसपछि अब देश बचाउन पऱ्यो यान त्यान भनेर हिँडिरहेका छन्। बचाउँ जे बचाए पनि अब हाम्रो जिन्दगी अब बाहिर देशमा गएर अब दुःख नगरिकन अरूको बाहिरको देशकोलाई, बाहिरको देशको गाली खाएर, बाहिरको देशको भनाइ खाएर भए पनि पैसा कमाउनै पर्यो। हाम्रो देशको हालत त्यस्तो भइसकेको छ, युवाहरूको हालत। अब देशकोले अब हाम्रो देशकालाई अब जति जे गरे पनि अब कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखेको पनि बाङ्गाको बाङ्गै भनेको जस्तै जतिवटा नेता जतिवटा अब राजाहरू आए पनि लास्टमा हुनेवाला त्यही होला। जब जे होगा देखा जाएगा, जे हुन्छ देखा जाएगा। हाम्रो जिन्दगी चाहिँ अब जति नेता आए पनि जति जो आए पनि फेरिनेवाला होइन। हाम्रो सधैँको जिन्दगी यस्तै हो। यो प्रजातन्त्र होस् राजतन्त्र होस् भनेर हामीले अब उफ्रिनेवाला पनि छैनौँ। हामी कोहीको विरोध गर्ने पनि होइन, कोहीको अब सपोर्ट गर्ने पनि होइन। जे हो जे होस्, जे गर्यो गरून्, नेपालमा जे गर्न सक्छ गरून्। तर हामी चाहिँ अब जति नै जे भने पनि हामी बाहिर जो अब दुःख कष्ट नगरी हाम्रो ज्यान पनि पालिनेवाला छैन। त्यही हो। अरू भन्दा पनि अब विदेश आएपछि एक्लो भइयो भनेको जस्तो हो। अब जति नै ठुलो सहर भए पनि, जति नै ठुलो राम्रो राम्रो ठाउँ देखे पनि अब साथी जो नभएपछि, जुन आफूसँग सँगै कुर्केका घुमेका साथीहरू जो नभएपछि खल्लो लाग्दो रहेछ। त्यही हो जिन्दगी। आफ्नो परिवारसँगै नभएपछि जिन्दगी जति नै राम्रो भए पनि खासै राम्रो हुने रहेनछ, आफूलाई मनै नलाग्ने जस्तो हुने रहेछ। त्यस्तै हो, दिनकै सधैँको एउटै हुन्छ। अब खासै त्यति रमाइलो लाग्न छाडिसक्यो आजभोलि त। खै अब किन हो, अब जति नै दुःख कष्ट गरे पनि खास त दुःख कष्ट गर्ने अब जिन्दगी बनाउने आफ्नै लागि हो, अरूको लागि होइन। त्यही पनि अब ठिकै छ, हेरिदिउँ, केही पाउनलाई केही त गुमाउनै पऱ्यो भनेको जस्तै अब होला। अब दुःख मेहनत गरेकै छ, अब भगवान्ले हेर्न भने होला भन्ने कुरा हो। अब हेरिदिउँ के हुन्छ। ल कति कति स्याहार हुने कि कति इमोसनल हुने कि भयो यो कुरा चाहिँ अब साइडमा राखिदिउँ। अब म चाहिँ अब एकैछिन हल्का सुपातिर गएर हल्का तरकारी सरकारी ल्याएर अनि रुमतिर फर्किहाल्छु, अनि नाइट काम पनि जानु छ। त्यस्तै छ। अब काम त जहाँबाट पनि कुरा आइहाल्छ, कामै हो। अब काम बिना त यहाँ गाह्रै गाह्रै छ। एक दिन काममा नगइयो भने धेरै घाटा पर्छ। अब 8-9 घन्टा काममा नगइयो भने अब लगभग 3-4 दिनको खानाको लागि कम भइदिइहाल्छ। यस्तो छ, काम नगरी छता पनि छैन। हामीलाई मात्र होइन, जापानीलाई पनि यस्तै छ। 2-3 दिन काममा नगए पनि यिनीहरूलाई अब हम्मे हम्मे परिहाल्छ खानाको लागि। त्यस्तै हो जिन्दगी। र एकैछिन म केटाहरूको रुमतिर आएको छु। यो साकुराको रुख चाहिँ यहीँ हो, देख्न सक्नुहुन्छ। यो साकुराको रुख हो, तर अझै फुलेको छैन क्या, देख्न सक्नुहुन्छ। हल्का हल्का पातका बल्ल यसरी आउनु थालेको छ, अझै फुलेको रहेनछ साकुराहरू। अब फुल्ने अब बेला यही हो मौसम। र एकैछिन जान्छु केटाहरूको रुममा। यो मेरो पहिला बसेको रुममा चाहिँ यो जुन सिमको हुन्छ नि, सिमको यो एड्रेस चेन्ज गर्न मिलेको छैन। अनि सबै त्यो खामीसामीहरू सबै पेपरहरू सबै यहीँ आउने गर्छ। अनि त्यही भएर बेला बेलामा यसो चेक जाँच गरौँ न त, आयो कि नै बिल सिलको भनेर। बिलै आएको छैन, सिम आफै बन्द भइसक्यो। यस्तो तनाव छ कि अब बाहिर हिँड्दा पनि सिम बिनाको हिँड्नु परेछ, यस्तो तनाव छ। अब बिल सिल आएको छ भने त्यसलाई पैसा वैसा तिर्नु पर्ला, अझै आएको छैन भने फेरि अब सिमको कम्पनीमा अझ गएर फेरि के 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 गर्नुपर्ने लफडा परेर छ कि झ्याउल हुन्छ। सकेसम्म आयो भने तिर्ने भनेर हो। अब जाँदैछु, केटाहरू छन् कि नै रुममा भन्ने हुन्छ मेन कुरा। हेरिदिउँ केटाहरू छन् कि नै रुमतिर, घुमघाम पनि गरेर आइदिन्छु भनेर। केटाहरू छन् कि छैनन् भन्ने तिनीहरूको साइकलबाट थाहा हुन्छ। साइकल यहीँ छ केटाहरूको। भनेपछि मान्छे रुममा रहेछन्, अभिषेक रुममा रहेछन्। अनि जान्छु पहिला रुममा। बिल सिल हेर्दै मेन कुरा, बिलै आएको छैन यार। बिल नआएर तनाव भयो नि, बिल नआएर तनाव भयो नि त हो। माथि जान्छु केटाहरूको रुममा। म साथीहरूसँग पनि भेटेँ। अब एकैछिन बाहिर काम छ, मैले त साइकल ल्याएको छैन, मैले अब अभिषेकको साइकल लिएर जान्छु। थोरै काम छ, त्यो सकेर आउँछु भने।